मेरो पनि सबैजनालाई जय मसीह। आज शमूएलको पुस्तकबाट हामी वचन हेर्नेछौँ। परमप्रभु परमेश्वर एउटा शमूएलको पुस्तक प्रसङ्ग चाहिँ 4 अध्यायदेखि 7 अध्यायसम्म पुरै नै अलिकति हामी प्रसङ्गलाई समेट्छौँ, कभर गर्छौँ। तर अहिलेको लागि हामी पढ्नको लागि खण्ड चाहिँ एउटा टेक्स्ट चाहिँ 4 अध्यायको 19देखि 22लाई हामी हेर्छौँ, त्यसलाई हामी पाठ गर्छौँ र 4देखि 7 अध्यायलाई हामी अलिकति समेटेर हेर्छौँ। कोही एकजना उठेर सबैले सुन्ने गरी चर्को स्वरमा प्रष्ट ठुलो आवाजमा पढिदिनु भयो भने सजिलो हुनेछ सबैको लागि। पहिलो शमूएल 4:19देखि 22सम्म।
हुन्छ, म पढिदिन्छु। उनकी बुहारी पिनहासकी पत्नी गर्भवती थिई र बालक जन्मने समय भइसकेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेका थाहा पाई, तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई जब त्यो मर्नै लागेकी थिई, तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिइन, त्यसले ध्यानै दिइन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोद राखी, इजरायलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो, किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भनी।
आमेन। हुन्छ, धन्यवाद। यहाँ हामीले पढेको खण्डमा चाहिँ खालि के छ भने त्यहाँ एलिया भन्ने पुजारी थिए है इजरायलमा। अनि त्यो पुजारीको छोराहरू दुईजना थिए अनि उनको एउटा बुहारी पनि थिए हैन। छोराको नाम चाहिँ पिनहास थियो अनि उनको श्रीमती चाहिँ श्रीमती भनिएको छ, नाम उल्लेख गरेको छैन, अरू काहीँ पनि नाम उल्लेख भएको पाउँदैन हामी बाइबलमा। त्यस कारण उनको बुहारी। अगाडिदेखिको घटना हामी 4देखि अझ 1-2 अध्यायदेखि नै हेऱ्यौँ भने त्यहाँ एउटा ठुलो घटना घट्यो। त्यो घटना चाहिँ के हो त भन्दाखेरि युद्ध भयो। अनि युद्ध भएपछि त्यो युद्धमा चाहिँ पिनहास र उनको भाइ दुवैजना यो युद्धमा मरे। अनि परमेश्वरको सन्दुक चाहिँ लगियो। कसले लगियो, कोद्वारा लगियो त भन्दाखेरि पलिस्ती, जो इजरायलीहरूको शत्रु, जोसँग चाहिँ इजरायलीहरूले युद्ध गर्दै थिए। अनि यो युद्धमा चाहिँ परमेश्वरको सन्दुक जहाँ परमेश्वरले आफ्नो उपस्थिति दिनुहुन्थ्यो, एउटा परमेश्वरको उपस्थितिको एउटा प्रतिनिधित्व गर्थ्यो सन्दुकले। अनि त्यो सन्दुक चाहिँ शत्रु इजरायलीको शत्रु पलिस्तीहरूले लगे, खोसेर लगे। अनि दुईजना एलीका छोराहरू पनि जो पुजारी थिए, उनको बुवा प्रधान पुजारी थिए, अनि तिनीहरू पनि सन्दुक लगेसँगै शत्रुले मारिदिए। अनि त्यो खबर चाहिँ एकजना व्यक्तिले लिएर आयो अनि एली पुजारीले यो कुरा सुनाइदियो। अनि सुनाउँदाखेरि के भन्यो त भन्दाखेरि सन्दुक पनि लगियो, शत्रुहरूद्वारा कब्जा गरेर लगियो, तपाईँको छोराहरू पनि मरे भनेर एलीलाई यो खबर सुनायो। एली चाहिँ ठुलो ज्यानको, ठुलो कदको थियो भनेर त्यहाँ भनिएको छ हैन। अनि उनी ढोकानिर बसिराखेका थिए। अनि त्यो खबर ल्याउने मान्छेले त्यो कुरा खबर सुनाउने बित्तिकै पुजारी एली हार्ट फेल, भुक्लुक्कै लडेर तिनै उनी पनि मरे। अब उनको बुहारी एली पनि त्यो खबर सुन्ने बित्तिकै हार्ट फेल भएर भुक्लुक्कै मरे। आफ्नो श्रीमान र आफ्नो देवर पनि युद्धमा मरे भन्ने खबर सुने बुहारीले। सन्दुक पनि शत्रुले खोसेर लगे। अनि यो सुन्ने बित्तिकै उनी भुइँमा थुचुक्कै बसिन् भनेर त्यहाँ भन्यो हैन। यो 19 अन्तिममा थुचुक्कै बसेर त्यसले एउटा बालक जन्माइन्। अनि बालक जन्माउँदाखेरि त प्रसव वेदना त एकदमै नमिठो हुन्छ हैन। अनि प्रसव वेदनामा पर्यो अनि उनी अधमरो जस्तो भयो। अनि एकातिर आफ्नो ससुरो पनि मर्यो, आफ्नो पति र देवर पनि मर्यो, परमेश्वरको सन्दुक पनि शत्रुले लगे, ठुलो पराजय भयो देशमा। अर्कोतिर प्रसव वेदना, उनी अचेत जस्तो भइन्। अनि त्यही बेलामा अरू वरिपरिकाहरूले, स्याहारे सुसारेहरूले सान्त्वनाको निम्ति के भनेका छन् त्यहाँ, तपाईँ धेरै कष्ट नलिनुहोस्, हैन, धेरै चिन्तित नहुनुहोस्, हरेस नखाऊ भनेर भनेछ 20मा। हरेस नखाऊ किनभने तिम्रो एउटा छोरो जन्मिसक्यो। अब त्यति बेलाको कन्टेक्स्टमा इभन अहिले पनि हैन बच्चा जन्मिनु कति खुसीको कुरा हो। एक प्रकारले यहाँ आमाहरूलाई कति अनुभव होला हैन, कति पीडा हुन्छ अनि बच्चा जन्मिसकेपछि त्यो बच्चा देखेर त्यो खुसीले त्यो अघिको सबै प्रसव वेदनाहरू बिर्सिन्छ। कति ठुलो खुसी बच्चा जन्मदाखेरि हैन। अनि त्यति बेला पनि त्यस्तै नै थियो। अनि वरिपरिका मानिसहरूले के आशा गरेका थिए भने उनीहरू प्रसव वेदनाले एकदमै हरेस खाइसकेकी छिन्, अब छोरो भयो भन्ने बित्तिकै सुन्ने बित्तिकै चाहिँ उनले त्यो सबै वेदनाले बिर्सिन्छ होला भन्ने आशा गरेका थिए। तर आफ्नो छोरो भएकोतिर एलीको बुहारीले ध्यानै दिइनन् भनेर त्यहाँ पढ्यो होइन हामीले। ध्यानै दिइनन्, त्यो कुराप्रति त्यसले केही जवाफै दिइन भनेर 20को अन्तिममा यसरी भनियो। तर उनको ध्यान चाहिँ कतातिर थियो? परमप्रभु परमेश्वरको सन्दुक शत्रुले खोसेर लगेको, त्यसको ठुलो पीडा छ। आफ्नो पति आफ्नो देवर युद्धमा मरे, इजरायलीहरू थुप्रै मरेका छन् त्यहाँ, अनि त्यसपछि आफ्नै ससुरो पनि मरे। उनको ध्यान, उनको मन चाहिँ त्यतातिर। हेर्नुहोस् त, यो एलीको बुहारी, यद्यपि नाम उल्लेख गरिएको छैन, उनको ध्यान, उनको मन, उनको हृदय कतातिर छ? आफ्नो व्यक्तिगत कुरातिर वा सारा इजरायल परमेश्वरको जातिहरू परमेश्वरको महिमातिर उनको ध्यान। यो एलीको बुहारीको सम्पूर्ण ध्यान, सबै हृदय चाहिँ कतातिर? परमप्रभु परमेश्वरको महिमा, परमप्रभु परमेश्वरको काम, परमप्रभु परमेश्वरको विजयको कुरातिर सारा उनको हृदय त्यतातिर। त्यसले गर्दाखेरि उनले के भनिन्, उनको छोराको नाम पनि इकाबोद राखे। इकाबोदको अर्थ ती नै दिएको छैन। इकाबोदको अर्थ महिमा अब छैन है। इका भने ई, काबोद भनेको चाहिँ महिमा हिब्रू भाषामा रहेछ हैन। अनि ई भनेको चाहिँ खै भनेको जस्तो, खै कहाँ छ, कहाँ गयो भनेको जस्तो ई भनेर थप्ने बित्तिकै काबोद भनेको चाहिँ महिमा। अनि ए काबोद भन्दाखेरि महिमा खै भन्ने अर्थ हो खासमा। तर अब महिमा खै भन्ने अर्थको के अरे प्रश्नको जवाब के हुन्छ? महिमा छैन भन्ने हुन्छ हैन। त्यसैले गर्दाखेरि यहाँ अर्थ चाहिँ महिमा छैन, महिमा हरायो। त्यो एलीको बुहारीको हृदय चाहिँ परमप्रभु परमेश्वरको महिमाप्रति सारा हृदय, सारा मन तन सबै त्यतातिर। आज एउटै प्रश्नबाट म आजको प्रवचनलाई म अगाडि बढाउन चाहन्छु। आज तपाईँ र हाम्रो मन कहाँ छ? त्यही नै चुनौती। इभन मलाई पनि घरिघरि हिर्काउँछ यो प्रश्नले, संसारको कुरामा या परमेश्वरको कुरामा, मेरो आफ्नो कुरामा या परमेश्वरको महिमाको कुरामा, हाम्रो मन, हाम्रो हृदय कहाँ छ? बाइबलले भन्छ नि, हाम्रो मन र हृदय जहाँ छ हामी त्यहीँ हुन्छौँ। हाम्रो मन संसारको कुरामा छ भने हामी त्यहीँ नै हुन्छौँ। ढाँट्न, छल्न, लुकाउन केही पर्दै पर्दैन। तर परमेश्वरको कुरामा हाम्रो मन, हाम्रो हृदय छ भने हामी त्यहीँ नै हुन्छौँ। जहाँ मन ज्यान त्यहीँ हाजिर हैन। फेरि जहाँ धन त्यहाँ मन भन्ने भनाइ पनि छ हैन। जहाँ धन त्यहाँ मन, जहाँ मन ज्यान फेरि त्यहाँ हाजिर। तपाईँको मन र हृदय कहाँ छ एकचोटि आफूलाई सोध्नुहोस्। यो सामुएलको पुस्तक हैन, धेरै पुस्तक चाहिँ सामुएलद्वारा नै लेखिएको भनेर भनिन्छ। कति भागहरू चाहिँ कतै एज्राद्वारा लेखियो कि भन्ने पनि छ हैन, किनभने सामुएल आफ्नै मृत्युको विषयमा पनि लेखेको कारणले गर्दाखेरि आफ्नो मृत्युको विषयमा आफैले लेख्न सकिँदैन हैन। त्यो कारणले गर्दा केही भाग सामुएलले लेखे तापनि केही भाग चाहिँ एज्राद्वारा लेखियो कि भन्ने पनि हामी पाउँछौँ। र यो लेखिएको यो अवस्था, यहाँ घटेको घटना चाहिँ कस्तो सिचुएसन हो त भन्दाखेरि इजरायल देशमा एक प्रकारले कुनै राजा अथवा प्रजा कोही पनि थिएन। त्यो चाहिँ यता न्यायकर्ताको पुस्तकमा हामी पाउँछौँ। हेर्नुहोस् त, न्यायकर्ताको पुस्तक 21:25 यसरी भनेको छ, ती दिनमा इजरायलमा कुनै राजा थिएन र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथे। यही समयमा हो शमूएलको यो घटना चाहिँ, शमूएल जन्मेको यो न्यायकर्ताको समयमा लगभग 400 वर्ष थियो। अनि त्यति बेला चाहिँ त्यहाँ न्यायकर्ताहरू एकपछि अर्को परमेश्वरले उठाउनु त भयो, तर न्यायकर्ता गएपछि फेरि इजरायलीहरू आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै गर्न थाले, आफ्नो मनमा जे ठिक लाग्यो, आफूलाई जे असल लाग्यो त्यही नै गर्न थाले। सारा इजरायलीहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै गरेर साह्रै दुष्ट र भ्रष्ट पुस्ताहरूको बीचमा जन्मेको शमूएल। अनि त्यही घटना शमूएलको पुस्तकमा हामी पाउँछौँ। सारा इजरायलीहरू चाहिँ भ्रष्ट र दुष्ट र पापमा व्याप्त भइरहेका थिए, किनभने त्यहाँ अगुवा थिएन, कुनै लिडर, कुनै राजा थिएन भनियो होइन अघि न्यायकर्ता 21:25 अनुसार। किनभने अन्तिम अगुवा चाहिँ यहोशू थियो। यहोशूको एउटा कमजोरी चाहिँ पहिला पनि मैले भने होइन, यहोशूको एउटा कमजोरी चाहिँ के हो, उनले आफ्नो सक्सेसर अर्को लिडर तयार गरेनन् अनि आफू मरेपछि कोही पनि अगुवा भएनन्। तर अगमवक्ताहरूद्वारा न्यायकर्ताहरू त उठाउनु भयो, न्यायकर्ता भइन्जेलसम्म ठिकठाक छ, न्यायकर्ता फेरि मरेर जान्छ, फेरि आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै। बडो डरलाग्दो भ्रष्ट र दुष्ट पुस्ताहरू थिए। अनि त्यही बिचमा एउटा शमूएल हो, अर्को चाहिँ हाम्रो प्रसङ्ग भएको शमूएल, अर्को चाहिँ रुथ पनि भनिन्छ। सबै इजरायली जातिहरू, सबै मानिसहरू भ्रष्ट र दुष्ट जीवन जिराखेको बेलामा आफ्नो दृष्टिमा जे ठिक लाग्यो, आफूलाई जे असल लाग्यो त्यही गरिराखेको बेलामा त्यो एकदमै आत्मिक रूपमा भन्यो भने अन्धकारको युग होइन, इजरायलको इतिहासमा अन्धकारको युग कुन हो भनेर भन्यो भने यही न्यायकर्ताको समय। त्यस्तो सारा देश अन्धकार, आत्मिक रूपमा अन्धकारको बीचमा एउटा शमूएल अनि एउटा रुथ चाहिँ अँध्यारोभित्र एउटा क्यान्डल बालेको जस्तो दुईजना चाहिँ। तपाईँ कल्पना गर्नुहोस् त, कोठा चकमन्न अँध्यारो कालो अन्धकार छ र यहाँ एउटा सानो दियो बाल्नुहोस् त होइन, एउटा क्यान्डल बाल्नुहोस् त, ऊ त्यो कुनामा एउटा बाल्नुहोस् त, वरिपरि उज्यालो हुन्छ होइन, वरिपरि उज्यालो हुन्छ, चारैतिर हेऱ्यो चकमन्न अँध्यारो। त्यस्तै हो शमूएल। सारा इजरायलीहरू अन्धकार, दुष्ट र भ्रष्ट पुस्ता भएर जिरहेका थिए, आत्मिक रूपमा अन्धकार थियो। तर शमूएल र रुथ चाहिँ दुईटा क्यान्डल जस्तो बलि नै रहे, आफ्नो वरिपरि उज्यालो दिइ नै रहे। तपाईँ विचार गर्नुहोस् त, अन्धकारको बिचमा बालिरहेको क्यान्डल टाढाबाट पनि देख्छ, टाढा टाढाबाट देख्छ। अनि मानिसले नोटिस गर्छ के हो त्यो, को हो होइन। त्यस्तै चर्चा भइरहन्थ्यो। अरू मानिसहरू चाहिँ आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै गरिरहन्थे, आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही नै होइन। केही खान मन लाग्यो खाइहाल्ने, मूर्ति पूजा गर्न मन लाग्यो मूर्ति पूजा पनि गर्ने जाने, किनभने मलाई मन लाग्यो, मेरो दृष्टिमा मलाई इच्छा लाग्यो होइन। परमेश्वरको आराधना पनि गर्नु पर्यो भने गयो जाने त्यहाँ पनि, किन? किनभने मलाई मन पर्यो। त्यस्तो खालको अवस्था। अनि बाइबलले भन्दछ त्यसलाई चाहिँ अन्धकारको युग हो। अनि त्यस्तो भित्र जन्मेको, त्यस्तै भित्र हुर्केको एउटा शमूएल है। अनि त्यहाँ के भनेको छ भने उनी चाहिँ शमूएल चाहिँ, अब रुथको कुरा धेरै फरक छ, एकदमै राम्रो पनि छ, पछि हेरौँला होइन, तपाईँहरू हेर्नुहोस्। तर शमूएलको चाहिँ उनी त्यस्तो समाजमा पनि, त्यस्तो बीचमा पनि उनी के भए, बाल्यकालदेखि वृद्ध अवस्थासम्म उनले परमेश्वरको डर र भयमा आज्ञाकारी भएर परमेश्वरको सेवा गरे भनेर भनिन्छ। तपाईँले 12 अध्यायमा पढ्नुभयो भने, अहिले हेरौँला, 12 अध्यायमा हेर्नुभयो भने त्यहाँ सारा मानिसले उनले सोधेका छन्, यतिका वर्षसम्म तिमीहरूसँग म रहेँ, परमेश्वरको सेवा गरेँ, कुनै एउटा खोट र कुनै दोष छ भने मलाई देखाऊ भनेर शमूएलले भने। सारा मानिसले भने हामी अहिलेसम्म तपाईँको जीवनमा कुनै खोट देखेका छैनौँ भनेर सारा मानिसले घोषणा गरेका छन्। एकदम निर्दोष र निष्खोट व्यक्ति पनि हो शमूएल है। सबै मानिसहरूको अन्धकार र भ्रष्ट जीवन जिराखेको बेलामा त्यही बीचबाट शमूएल चाहिँ एउटा धर्मी जीवन जिएको कुरा हामी पाउँछौँ।
अब हामीले यो शमूएलको 4 अध्यायको 1 देखि 5 को 12 सम्म हेऱ्यौँ भने एउटा युद्ध भयो। अनि त्यो युद्ध अघि नै मैले भने पलिस्तीहरूको बिचमा युद्ध भयो है। अनि त्यो युद्धद्वारा चाहिँ त्यो 4 अध्यायको 1 देखि 5 को 12 सम्म हेर्दाखेरि चाहिँ त्यो युद्ध इजरायलीहरूले हारे। त्यति बेला चाहिँ एली पुजारी थिए। अनि 4 को 1 देखि 11 सम्म मात्रै हेऱ्यौँ भने चाहिँ त्यहाँ के भन्छ, पलिस्तीहरू आएर 4000 सेनाहरू, इजरायलको 4000 सेनाहरू मारेको घटना छ हैन। त्यहाँ 1 नै 1 देखि 3। अनि शमूएलको वचन इजरायलभरि नै आयो। यतिखेर इजरायलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इजरायलीहरूले एबेन एजेरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इजरायलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरूका बीचमा लडाईँ भयो तब इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमप्रभुको करारको सन्दुक सिलोबाट ल्याउँ। 1 देखि 3 मा के देख्छौँ त भन्दाखेरि उनीहरू चाहिँ हारेको, 4000 मानिसहरू मरे। मुख्य पुजारी एली थियो है त्यति बेला। तर शमूएल भर्खर बालक एलीको साथमा बसेर उनी फेरि तयारी हुँदै थिए, परमेश्वर उनलाई तयार गर्दै हुनुहुन्थ्यो। तर एली नै अहिले पुजारीको रूपमा थियो। अनि त्यति बेला पहिलो युद्धमा हारे, 4000 इजरायली सेनाहरू मरे। अनि त्यसपछि करारको सन्दुक लिएर गए। अघि 3 को अन्तिममा पढ्यो होइन। अब हामी एक्लै जाँदाखेरि हार्यौँ, 4000 हाम्रो सेनाहरू मरे। अब सन्दुक बोकेर जाउँ, त्यसपछि त परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा युद्ध लड्नुहुन्छ, हामी जित्नेछौँ भनेर सन्दुक बोकेर गए। अनि सन्दुक बोकेर जाँदाखेरि पनि फेरि 4 देखि 11 सम्म हेर्दाखेरि फेरि त्यहाँ पनि हारे। सन्दुक लगेर जाँदाखेरि पनि उनीहरू हारे। सन्दुक लिएर जानेले चाहिँ के देखिन्छ त भन्दाखेरि उनीहरूले जबरजस्ती परमेश्वर तपाईँ युद्ध लड्नुहोस् भनेर परमेश्वरले जबरजस्ती गरेको देखिन्छ। उनीहरूले आफ्नो युद्ध लड्ने कि नलड्ने भन्ने कुरा, परमेश्वरको इच्छा के हो भन्ने कुरा सोधेनन्, खोजेनन्, तर जबरजस्ती गएर पलिस्तीसँग लडाइँ गरेर सन्दुक बोकेर गएरै भए पनि तिनीहरूलाई जित्ने उनीहरूको आफ्नो इच्छा। त्यो युद्ध लड्ने, त्यो युद्ध जित्ने परमेश्वरको खासमा योजना कुनै इच्छा नै थिएन। जबरजस्ती परमेश्वरलाई लगेर प्रभु हाम्रो लागि युद्ध लड्नुहोस् भनेर परमेश्वरलाई कर बल जबरजस्ती गरेको देखिन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, मण्डली परिवार, हामीले परमेश्वरलाई कर गर्न सक्दैनौँ। हाम्रो इच्छाअनुसार परमेश्वरले काम गराउन र अराउन हामी सक्दैनौँ। परमेश्वरले आफ्नो इच्छा अनुसार काम गर्नुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि हामीले हाम्रो इच्छा अनुसार परमेश्वरले काम अराउने होइन, हाम्रो इच्छा अनुसार परमेश्वरले काम दिने, काम गराउने होइन, तर परमेश्वरको इच्छा के हो त्यो सोध्ने चाहिँ असल कुरा हो है। We cannot cause God to fight, हैन। कज भन्ने शब्द अलिकति अङ्ग्रेजीमा स्ट्रङ भएर मैले अङ्ग्रेजी शब्द प्रयोग गरेको। हामी परमेश्वरले काम गराउन र अराउन सक्दैनौँ क्या। हाम्रो इच्छा अनुसार हामीलाई के मन पर्छ, हामीलाई के इच्छा लाग्छ त्यो अनुसार परमेश्वरले काम अराउन सक्दैनौँ। बरु परमेश्वरले के इच्छा गर्नुहुन्छ त्यो खोजेर त्यो अनुसार काम गर्नु चाहिँ उत्तम हो। यहाँ इजरायलीहरू हार्ने कारण चाहिँ त्यही नै हो। हो, सन्दुक परमेश्वरको उपस्थितिको एउटा चिन्ह थियो, प्रतिनिधि थियो, तर पनि हारे। किन? किनभने त्यो परमेश्वरको योजना नै थिएन, उहाँको इच्छा नै थिएन। उनीहरूले जबरजस्ती परमेश्वरले काम अराउँदै थिए। हामी परमेश्वरले काम अराउने मानिसहरू होइनौँ। उनीहरू हारे। 4:1 देखि 5:12 सम्म यसरी हारेको घटना हामी पाउँछौँ। अनि त्यसपछि फेरि तल 5:13 देखि हामी हेर्दाखेरि महिमा हराएको कुरा, हैन, अघि पनि हामी पढ्यौँ। एली कहाँ बेन्यामिनहरूले इजरायलीहरू युद्ध हारेको, पिनहास र होप्नी मरेको समाचार ल्याएको कारण ल्याएको हामी घटना अघि हामी पढ्यौँ। 12 को 12देखि 17सम्म। अनि यो समाचार पाएर एलीको पनि के भयो? मृत्यु भयो, 4:18मा, हैन, अघि हामीले पढ्यौँ। अनि महिमा हरायो, इकाबोद नाम राखे, 19देखि 22सम्म हामी हेर्दाखेरि। ल, यसरी 4:1देखि 5:12सम्म हेर्दाखेरि के देख्छौँ त भन्दाखेरि पहिला युद्ध भयो, उनीहरू हारे, सन्दुक बोकेर गए जित्छौँ कि भनेर, त्यहाँ पनि हारे, झन् 30,000 मानिसहरू मरे। अनि त्यसपछि एलीको छोराहरू पनि मरे, एली पनि मर्यो, सन्दुक पनि खोसियो, एली आफै पनि मरे, इजरायलबाट महिमा हरायो। इकाबोद महिमा हरायो भनेको चाहिँ परमेश्वरको आशिष र आशीर्वाद छैन अब त्यो देशमा। ती जातिहरूमाथि, ती मानिसहरूमाथि परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह अब छैन, हट्यो। उनीहरू एकदम रेड डेन्जर, हैन, पोजिसनमा छन्, मोडमा छन्, ठुलो खतरामा छन्। किन? महिमा हरायो भने चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, परमेश्वरको सुरक्षा अब छैन, परमेश्वरको उपस्थिति अब छैन, परमप्रभु परमेश्वर उनीहरूसँग हुनुहुन्न, महिमा हरायो। अब यो महिमा हराउने कारण, उनीहरू युद्ध हार्ने कारण चाहिँ एली र एलीको परमेश्वरप्रतिको अनाज्ञाकारिता, है, परमप्रभु परमेश्वरलाई गरेको अनादर हामी देख्छौँ। त्यो कुरो चाहिँ अघि पढेकोमा हामी छैन, अगाडिदेखि हामी हेर्नुपर्ने हुन्छ। पहिलो कुरो चाहिँ उनीहरूको छोराहरूले जुन बलिदान ल्याउँथे त्यो बलिदानलाई चाहिँ यति लापरवाही गरेको हामी पाउँछौँ, है। तपाईँले 2:13देखि 17मा पढ्नुभयो भने उनीहरूले जुन रीतिले त्यो बलिदान चढाउन ल्याएको बलिदान चढाउनु पर्थ्यो त्यो चढाएका छैनन्। अनि त्यो खाने तरिकाहरू पनि थियो, पुजारीले कसरी खाने। अनि त्यति बेला चाहिँ एलीका छोराहरू लोभी भएर पकाइराखेको मासु विधिहरू पुरा नगरिकन उनीहरूले आफूसँग भएको भाला लगेर बाणमा 3टा भालासहित लगेर घ्वाप्पै बाणमा घोप्ने, 3टा भालामा जति आउँछ गमगम खाने, अनि फेरि जाने घ्वाप्पै घोप्ने, जति आउँछ फेरि झिक्दै खाँदै गर्ने। त्यो चाहिँ परमेश्वरमा एउटा उनीहरूले विधि भङ्ग गरेको हामी पाउँछौँ 2 अध्यायको 13देखि 17मा हेऱ्यौँ भने। अनि एलीले चाहिँ फेरि यो लापरवाही हेरिराखे, आफ्ना छोराहरूले जुन प्रकारले त्यो लापरवाही गरे त्यो उनले सच्याउनु पर्थ्यो, सिकाउनु पर्थ्यो, त्यो पनि एलीले गरेको हामी पाउँदैनौँ। अनि त्यति मात्रै होइन, उनको छोराहरूले व्यभिचार पनि गरे, होइन। 2 अध्यायको 22मा हेर्नुहोस् त, एकजनाले पढ्नुहोस् त, 2:22। कसैले पढ्नुहुन्छ?
एली अब साह्रै वृद्ध भएका थिए र उनका छोराहरूले सारा इस्राएलमाथि कस्तो व्यवहार गर्दछन् भनी उनले सुने। भेट हुने पालको ढोकामा सेवा गर्ने स्त्रीहरूसँग सहवास गरेका कुरा पनि उनले सुने।
कुरा पनि उनले सुने। उनको छोराहरू हेर्नुहोस् त, पुजारी भएर बलिदान चढाउन आउनेहरू, बाटोमा त्यो मन्दिर वरिपरि हिँड्ने स्त्रीहरूसँग, हैन, व्यभिचार गरे। यति ठुलो लापरवाही, यति ठुलो लापरवाही। यो परमेश्वरको ठुलो अनादर भयो, परमेश्वरको एउटा अनाज्ञाकारिता भयो, परमेश्वरमा एउटा अनाज्ञाकारिता भयो। त्यस कारणले गर्दाखेरि उनीहरू युद्धमा हारे। अनि त्यसपछि इजरायलबाट के भयो? महिमा हरायो। बुझ्दै हुनुहुन्छ? त युद्धको कुरा, युद्ध भयो, हारे, फेरि सन्दुक लिएर गए, रै पनि हारे, इजरायलबाट महिमा हरायो। छोराहरू पनि मरे, बुवा पुजारी पनि मर्यो, हैन, सन्दुक पनि खोसेर लग्यो। कारण के रहेछ? उनीहरूको अनाज्ञाकारिता र परमप्रभु परमेश्वरमा, परमप्रभु परमेश्वरप्रतिको उनीहरूको अनादर। परमेश्वरको डर मानेनन्, परमेश्वरलाई आदर गरेनन्। त्यस कारणले गर्दाखेरि उनीहरू युद्धमा हारे, हैन, छोराहरू पनि मरे, पुजारी एली पनि मरे, सन्दुक पनि लगियो, 30,000 4,000 सेनाहरू पनि मरे, सारा इजरायलीहरू तितर बितर भए। इजरायलबाट परमेश्वरको महिमा हरायो, छैन अब परमेश्वरको अनुग्रह, परमेश्वरको उपस्थिति। प्रिय दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरलाई अनादर गर्दाखेरि जसको पनि त्यही हालत हुन्छ। आज काठमाडौँ लिभिङस्टोन मण्डली परिवार परमेश्वरलाई आदर गर्ने मण्डली हुनुपर्दछ। आमेन। परमेश्वरको डर र उहाँको भय मान्ने मण्डली हुनुपर्छ। हालेलुया, आमेन। नत्र भने एली र त्यहाँ इजरायलीको जस्तो हालत हुन्छ है। किनभने 2:30 पढ्नुहोस् त, परमेश्वरले के भन्नुहुन्छ? त्यही 2:30 पद, त्यसकारण परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, तेरो परिवार र तेरा पिताको परिवारले सधैँभरि मेरो सामुन्ने सेवा गर्नेछन् भनी मैले प्रतिज्ञा गरेको थिएँ, तर अब परमेश्वर यसो भन्नुहुन्छ, अब यस्तो हुने छैन। मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्। परमेश्वर के भन्नुहुन्छ? मलाई आदर गर्नेलाई म पनि आदर गर्नेछु, तर मलाई तुच्छ ठान्छ भने उनीहरू पनि के हुनेछन्? तुच्छ ठानिनेछन्, घृणित हुनेछन्, घृणा गरिनेछन्। आज काठमाडौँ लिभर्स मण्डली परमेश्वरलाई आदर गर्ने, परमेश्वरको आज्ञा पालन गर्ने, उहाँको भय मान्ने, उहाँका वचनहरूलाई मनन गर्ने मण्डली हुन सकौँ, ताकि परमेश्वरले हामीलाई आदर गर्नुहुनेछ। हामीलाई तुच्छ र घृणा होइन, आदर गर्नुहुनेछ। आमेन। अनि त्यसपछि अर्को खण्ड चाहिँ 6:1 देखि 7:17 सम्म हेऱ्यौँ भने फेरि त्यहाँ अर्को युद्ध भयो। अनि यो समय चाहिँ सामुएल पुजारी थिए। अर्को युद्ध। अनि तपाईँले सामुएल 6:1 देखि 7:1 सम्म हेर्नुभयो भने पलिस्तीहरूसँग युद्ध भयो। अनि त्यो अघि खोसेर लगेको त्यो सन्दुक चाहिँ फेरि फिर्ता गर्ने क्रम त्यहाँ देख्छौँ। हुन्छ, त्यहाँ उनीहरूले पलिस्तीहरू लगे अनि त्यो सन्दुक लगेर जहाँ राखेका थिए उनीहरूको बिचमा ठुलो विपत्ति पर्यो, घाउ खटिराहरू भयो, लौ न के भयो भनेर उनीहरू आत्तिएका छन्। अनि भरे के पत्ता लगाए, यो इजरायलीको सन्दुक ल्याएर हामीले राखेको कारण पो हाम्रो देशमा होइन, हाम्रो समाजमा, हाम्रो सहरमा विपत्ति आएको रहेछ भन्ने कुरा पत्ता लगाए। अनि त्यसपछि ल यो त फिर्ता गरिदिनु पर्यो, हामी त युद्ध लडेर उनीहरूको सन्दुक खोसेर त हामीले गल्ती गरेछौँ भन्ने महसुस गरे। अनि त्यसपछि फिर्ता गर्ने प्रक्रियामा चाहिँ कसरी फिर्ता गर्दा हुन्छ भनेर खबर पठाएका छन् इजरायलीहरूलाई। अनि उताबाट पुजारीले, अगुवाहरूले के गरे, खबर पठाए, तपाईँ ल्याउने हो भने दुईटा दुहुनो गाई ल्याउनु होइन, गाडा ल्याउनु, त्यसमाथि राख्नु, अनि त्यसमाथि चाहिँ होइन 5वटा सहरको प्रतिनिधि सुनको मुसो बनाउनु, अनि त्यसपछि पठाउनु। त्यो सबै थुप्रै कुराहरू छ, तर त्यो घटनामा म त्यति फोकस भइनँ, म अरूतिर जान चाहन्छु है। जे होस् त्यो सन्दुक चाहिँ ल्याइयो, सामुएलको पालामा त्यो सन्दुक ल्याइयो। अनि सामुएलको अगुवाईमा इजरायलीहरूलाई एउटा पश्चातापी होइन, पलिस्तीहरूमाथि विजय भएको र पश्चाताप गरेर एउटा विजय भएको र परमेश्वरको महिमा फर्केको त्यो सन्दुक फर्काइयो। त्यसको अर्थ चाहिँ परमेश्वरको महिमा फर्केको हामी देख्छौँ। यहाँ सामुएलको समयमा विजय भएको, महिमा भएको, शक्ति पाएको र परमेश्वरको उपस्थिति फर्केको हामी पाउँछौँ। यो घटना लामो छ, म यतिमा समेट्छु है। एलीको समयमा चाहिँ परमेश्वरको महिमा हरायो, तर उनी पछिको अर्को पुजारी, उनी पुजारी पनि भनिन्छ, अगमवक्ता पनि थिए होइन, अनि उनी न्यायकर्ता पनि थिए। उनले चाहिँ के गरे, उनको पालामा चाहिँ के भयो, सन्दुक पनि ल्याइयो, युद्ध पनि जिते, परमप्रभु परमेश्वरको उपस्थिति र परमेश्वरको महिमा इजरायल र इजरायल जातिको बीचमा फर्केर आयो। आमेन। अनि यसरी परमेश्वरको महिमा फर्केर आउने कारण चाहिँ फेरि अघि एलीको ठिक उल्टो है, शमूएल परमेश्वरमा फर्कन आह्वान गरेका छन् आफ्नो जातिहरूलाई। तपाईँले 7:3 र 4 पढ्नुहोस् त। 7:3 र 4 शमूएलले त्यहाँ के भनेका छन्, एकजनाले पढिदिनुहोस् कृपया।
अनि शमूएलले समस्त इस्राएल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इस्राएलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे।
आमेन। शमूएलले चाहिँ के गरे, अघि एलीको पालामा चाहिँ एली आफै पनि, आफ्नो छोराहरूले पनि, अनि सारा जातिले पनि त्यही गरे, अनाज्ञाकारी र परमेश्वरको अनादर।
परमेश्वरको महिमा हरायो। तर शमूएलको पालामा के भयो? शमूएलको पालामा चाहिँ शमूएलले सारा जातिलाई बोलाएर पश्चाताप गर्न लगाए। त्यो विदेशी देवी देवतालाई फालिदियो र परमप्रभु परमेश्वर फर्क, पश्चाताप गर, उपवास गर अनि उहाँको मात्रै सेवा गर। अनि सारा इजरायलले त्यसै गरे। शमूएलको पालामा परमेश्वरको महिमा फर्किने, त्यो युद्ध जित्ने कारण चाहिँ त्यो पनि हो। अनि उनले प्रार्थना गरेको कुरा हामी पाउँछौँ। 7:5-9 हेऱ्यौँ भने उनीहरूले प्रार्थना गरे, उपवास बसे, पश्चाताप गरे अनि युद्ध जिते, परमेश्वरको महिमा फर्केर आयो। दुईटा पुजारीले तपाईँले तुलना गर्नुहोस्। मैले सुरुमा प्रश्न गरेँ, तपाईँ र मेरो मन कहाँ छ? एलीको जस्तो अथवा त्यो पुस्ताको जस्तो, एलीको समयको पुस्ताको जस्तो परमेश्वरलाई अनादर गर्ने, अनाज्ञाकारी गर्ने मन, अर्थात् शमूएलको पालामा भएका पुस्ताहरू जस्तो परमेश्वरलाई आदर गर्ने, परमेश्वरको सेवा गर्ने मन। आफूले आफूलाई सोध्नुहोस्, जाँच गर्नुहोस्। यदि एलीको पुस्ता जस्तो छौँ भने प्रिय, तपाईँ र मैले परमेश्वरमा कुनै आशा छैन। तपाईँ र मेरो कुनै आशा छैन। आशा नगरे पनि हुन्छ, किनभने परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा छैन। तपाईँ र मेरो मण्डलीमा परमेश्वरको महिमा हुँदैन। तपाईँ र मेरो परिवारमा, समाजमा, देशमा परमेश्वरको महिमा हुँदैन। पतन, उधोगति। तर शमूएलको पुस्ताको जस्तो मन र हृदय छ भने नि परमेश्वरको महिमा फर्केर आउनेछ। आमेन। परमेश्वरको शक्ति र उपस्थिति हामीमा रहनेछ। म फेरि पनि सोध्न चाहन्छु, हामी कस्तो छौँ? फेरि एकचोटि शमूएललाई निहालौँ। अघि नै मैले भने हैन, शमूएललाई एकचोटि निहालौँ है। शमूएललाई हामी एकचोटि फेरि विचार गरौँ। एउटा जवान मानिस हैन, जवानै थिए, बाल्य अवस्थामा नै परमेश्वरले बोलाउनु भयो। एउटा जवान मानिस सारा दुनियाँले पाप गरिराखेको बेलामा हैन, सारा दुनियाँले आफ्नो इच्छामा जे ठिक लाग्यो, आफ्नो आँखामा आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गरिराखेको एउटा समाज, एउटा परिस्थिति, एउटा कन्टेक्स्टमा कसरी शमूएलले आफूलाई अलग राखे, कसरी आफूलाई परमेश्वरको अनुशासनमा राखे, कसरी आफूलाई परमेश्वरको डर र भयमा राखे। त्यस्तो पुस्ताहरूको बीचमा हैन शमूएल चाहिँ परमेश्वरको सेवामा लागिरहे, पवित्र जीवन जी नै रहे। अघि नै मैले भने उनलाई पनि कहिलेकाहीँ मन तुलबुल त भयो होला नि हैन। कोही खाइरहेका छन्, कोही नाचिरहेका छन्, कोही कराइरहेका छन्, कोही उफ्रिरहेका छन्, हे हेर्दाखेरि त कति रमाइलो जस्तो गरिराखेका छन्, आफू पनि गएर उफ्रौँ, अलिकति चाखिहालौँ हैन जस्तो लाग्थ्यो होला नि त जवान मान्छे। तर गरेनन्, उनी परमेश्वरको सेवामा लागिरहे। हामीले 2:17 र 18 हेर्नुहोस् त, त्यही नै भनेको छ। 2:17 र 18 यो मैले बुनाई गरेर भनेको कुरा होइन। ती जवान मानिसको पाप परमप्रभुको दृष्टिमा साह्रै बढ्ता भयो, किनभने तिनीहरूले परमप्रभुको बलिदानलाई अवहेलना गरे। तर बालक शमूएल मलमलको एपोद लाएर परमप्रभुको सेवामा निरन्तर लागिरहे। आमेन। अरू जवानहरू चाहिँ खाने पिउने हैन, मोज मस्ती गर्ने कुरामा लागिरहे। इभन आफ्नै साथमा रहेको एलीको छोराहरू समेत त्यस्तै। तर जवान शमूएल चाहिँ त्यस्ता कुराबाट अलग राखेर आफू पवित्र रहे, परमेश्वरको सेवामा लागि नै रहे। उनले आफ्नो जीवनलाई निर्दोष साबित गरे। अघि मैले भने नि 12 अध्यायमा हेर्नुहोस् त, त्यो पढ्नु सायद राम्रो हुन्छ होला। 12 अध्यायको 1 देखि 4 सम्म म सबैको लागि पढ्छु है। तब शमूएलले भेला भएका इजरायलीहरूलाई यसो भने, मैले तिमीहरूले भनेका सबै कुरा सुने र तिमीहरूमाथि राज्य गर्नलाई राजा नियुक्ति गरेँ। अब यिनै राजा तिमीहरूका अगुवा भएका छन्। म चाहिँ वृद्ध भएको छु र मेरो कपाल फुलिसकेको छ। मेरो छोराहरू तिमीहरूसँग छन्। म त मेरो बालककालदेखि नै तिमीहरूका अगुवा भएर आएको छु। म यही छु। मेरो विरुद्धमा तिमीहरूको केही भन्नु छ भने यहाँ परमप्रभु र उहाँका अभिषिक्त जनहरूको उपस्थितिमा उजुर गर।
कसको गोरु मैले लिएको छु, कसको गधा मैले लिएको छु, मैले कसलाई ठगेको छु, मैले कसमाथि अत्याचार गरेँ, मैले कसको कसुर लुकाउनलाई घुस लिएँ, मलाई भन र म त्यसको क्षतिपूर्ति गरिदिनेछु। अनि 4मा तिनीहरूले जवाफ दिए, तपाईँले हामीलाई ठग्नुभएको छैन, तपाईँले हामीमाथि केही अत्याचार गर्नुभएको छैन, तपाईँले कुनै पनि मानिसबाट केही लिनुभएको छैन। हेर्नुहोस् त, कति सफा शमूएल, कति सफा, कति पवित्र। त्यत्रो मानिसको भिडले कसैले औँला ठडाउन सकेन। तिम्रो यो गल्ती छ भन्ने कुनै ठाउँ, कुनै बिन्दु, कुनै पोइन्ट छँदै थिएन। What a clean, हैन? कति सफा शमूएल। अनि बाल्य अवस्थादेखि सारा मानिसहरू वरिपरि त्यस्तो दुष्ट पुस्ताहरूको बीचमा भएर पनि परमेश्वरको सेवामा लागिरहे, आफ्नो जीवनलाई परमेश्वरको सेवामा समर्पित गरे, सफा अनि पवित्र जीवन जिए। आज तपाईँ र म पनि त यही संसारमा छौँ नि, त्यस्तै संसार हो। अब यो हामी पवित्र जीवन जिउनको लागि यो संसारबाट अर्को संसारमा जाउँ भन्नु पर्दैन। हामी जिउने भनेको यही संसारमा नै हो। परमेश्वरले हामीलाई जिउनकै लागि यो संसार दिनुभएको हो। हामी छुट्टै संसार बनाउने होइन क्रिस्चियनहरूले। संसारमा जो जति मानिसहरू छन् तिनीहरूकै बिचमा जिउने हो। हामी जिइरहेका छौँ। अघि नै मैले भने हाम्रो वरिपरि के भइरहेको छ, बडो डरलाग्दो अवस्थाहरू छ। त्यस्तो बिचमा तपाईँ र म कस्तो छौँ? हेर्नुहोस् त, शमूएल त अन्धकारको बिचमा बलिरहेको एउटा क्यान्डल जस्तो परमेश्वरको सेवामा लागिरहे, आफ्नो जीवन एकदम शुद्ध, सफा, पवित्र जीवन राखे, परमेश्वरको सेवामा समर्पित भए। शमूएल जस्तै नै आज दुष्ट पुस्ताहरूको बिचमा हामी पनि जिइरहेका छौँ। के शमूएल जस्तै तपाईँ र म अन्धकारको बिचमा बलिरहेको क्यान्डल जस्तै नै छौँ? के शमूएल जस्तै नै परमेश्वरको सेवामा समर्पित भएर लागिरहेका छौँ? त्यस्ता खराब कुराहरूबाट अलग रहेर हामी सफा र पवित्र जीवन हामी जिएका छौँ। प्रश्न, चुनौती, किन एलीको जीवनमा परमेश्वरको महिमा हरायो? किन शमूएलको पालामा चाहिँ परमेश्वरको महिमा फिर्ता आयो? परमेश्वरको महिमा, उहाँको शक्ति, उहाँको उपस्थिति, उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको प्रेम किन रिस्टोर भयो, पुनर्स्थापित किन भयो? किनभने सारा दुष्ट पुस्ताहरूको बीचमा पनि शमूएल एउटा बलिरहेको क्यान्डल जस्तै नै जीवन जिए। अरूले जेसुकै गरे पनि परमेश्वरको सेवामा लागिरहे, सफा, शुद्ध र पवित्र जीवन जिए। यसकारण परमेश्वरको महिमा फर्केर आयो इस्राएलमा। परमेश्वरको अचम्मको काम भयो। परमेश्वरको शमूएलको पुस्तामा आशिष दिनुभयो। आमेन। यदि तपाईँ र म पनि यस्तै पुस्ताको बीचमा शमूएलको जस्तो जीवन जिउँछौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले महिमा फर्काउनुहुन्छ। परमेश्वरको अनुग्रह तपाईँमाथि हुनेछ। परमेश्वरको कृपा तपाईँमाथि हुनेछ। उहाँको आशिषको वर्षा तपाईँको शिरमा हुनेछ। हालेलुया। तर शमूएलको जस्तो सफा जीवन, प्योर, शुद्ध पानी जस्तो गट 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 पिउँदा शीतल प्रदान गर्ने पानी जस्तो सफा जीवन जिउँ भने परमेश्वरको महिमा तपाईँको जीवनमा फर्किनेछ। तपाईँको परिवारमा परमेश्वरको उपस्थिति फर्किनेछ। हालेलुया। हाम्रो मण्डलीमा परमेश्वरको महिमा फर्केर आउनेछ। हालेलुया। येशू ख्रीष्टलाई तपाईँले हेर्नुहोस् त, त्यस्तो स्वर्गको सारा वैभव छोडेर संसारमा किन आउनुभयो? संसार त दुष्ट मानिसहरू थिए नि, अपराधी पापीहरू थिए। अहिले यो सुनेमा त संसारमा त रिसाउँछन् फेरि। किन? किनभने उनीहरूले जे गरेछन् त्यो पाप हो भन्ने उनीहरूलाई चेतना पनि छैन, त्यो पाप हो भन्ने चेतनै छैन। त्यस कारण तिमीले पाप गर्यौ भने त रिसाउँछ। तर वास्तवमा, यथार्थमा, वास्तविकतामा त्यो पाप हो, पापमा विलीन भइरहेका छन्। त्यस्तो बीचमा येशू ख्रीष्ट आउनुभयो, स्वर्गको सारा वैभव छोडेर त्यस्तैहरूको बीचमा उहाँ जिउनुभयो। अझ बढीभन्दा बढी पापीहरू होइन, रोगी बिरामीहरूको बीचमा येशू ख्रीष्ट बस्नुभयो। तरै पनि येशू ख्रीष्टको जीवन जहिले पनि शुद्ध र पवित्र रह्यो। आमेन।
येशूको जीवन पनि त्यस्तै नै रह्यो। तपाईँलाई यूहन्ना 1:46 हेर्नुभयो भने नासरतबाट असल कुरा आउन सक्छ र भनेर त्यहाँ प्रश्न गरेको छ। भनेको चाहिँ नासरतमा पनि त्यति बेला येशू ख्रीष्ट जहाँ हुर्कनुभयो त्यहाँ पनि सबै मानिसहरू मूर्ति पूजा गरेर, अपवित्र जीवन जिएर, बेविचार गरेर, होइन, देह व्यापार गरेर, अनेक ओली गरेर यति भ्रष्ट मानिसहरू बस्थे, ताकि त्यहाँबाट कुनै असल कुरा आउँछ भन्ने कुरा मानिसले कुनै आशै गर्न सक्दैनथे। त्यहाँबाट एउटा राम्रो कुरा, त्यसमाथि पनि परमेश्वरको पुत्र जस्तो कुरा आउँछ भन्ने कुरा त्यो कल्पनाभन्दा धेरै टाढाको कुरा थियो। अनि नासरतको येशू त परमेश्वरको पुत्र हुनुहुन्छ रे, उहाँको शिक्षा त एकदमै राम्रो छ रे भन्दाखेरि, हाँ, त्यस्तो नासरतबाट पनि यस्तो असल कुरा आउन सक्छ र भनेर मानिसले सोधेका छन्। मैले भनेको चाहिँ त्यस्तो खराब र दुष्ट पुस्ताहरूको बिचमा पनि येशू ख्रीष्टले आफूलाई कति पवित्र जीवन जिउनुभयो। आज सारा संसारको उद्धार र मुक्तिको निम्ति आफूलाई कसरी अर्पण गर्नुभयो। यसै कारण हो येशू विजयहरूभन्दा पनि विजय परमेश्वर। आमेन। आज तपाईँ र म पनि येशू जस्तै नै, शमूएल जस्तै नै हामी त्यस्ता खराब कुरादेखि अलग रहेर परमेश्वरको सेवामा अर्पित हुन्छौँ भने हामी विजयहरूभन्दा विजय जीवन जिउनेछौँ। हालेलुया। किनभने हामी पनि यही भ्रष्ट पुस्ताको बिचमा नै जिउने हो। यिनले खाए जस्तो, यिनीहरूले बसे जस्तो ठाउँमा नै, यस्तै भूधरातलमा नै बस्ने हो, यस्तै समाजमा बस्ने हो। तर त्यही समाजभित्र भएर पनि आफूलाई अलिकति फरक, अलिकति अलग, त्यो चाहिँ के हो? परमेश्वरको सेवामा समर्पित, आफ्नो मन, आफ्नो हृदय परमप्रभु परमेश्वरमा, एउटा सफा र शुद्ध स्वच्छ एउटा जीवन। त्यही पुस्ता र त्यही मानिसको भिडभित्र पनि हामी फरक जीवन जिउँछौँ। आमेन। तपाईँले एउटा चरा कोइली हामी चिन्छौँ नि, होइन? कतिजना चिन्छौँ कोइली? चिन्नुहुन्न? चिन्छौँ नि कोइली, होइन? खुब मिठो बोली बोल्ने चरा भनेर हामी चिन्छौँ, होइन? मिठो कोही बोलेन हो कस्तो कोइलीको जस्तो, होइन? राम्रो गायो भने कस्तो कोइलीको जस्तो स्वर भन्छ। तर कोइली थाहा छ तपाईँहरूलाई? कतिले थाहा हुनसक्छ। एकदमै धूर्त चरा रहेछ। अनि त्यो उसको धूर्तता, उसको चलाखाइ चाहिँ के रहेछ भने कोइलीले कहिले पनि गुट बनाउँदैन रहेछ। सुन्नुभएको थियो? कोइलीले कहिले पनि आफ्नो गुट बनाउँदैन र आफ्नो गुटमा उसले अन्डा पारेर आफ्नो बच्चा के भन्छ त्यो ओथारो बस्ने अनि कोरल्ने, आफ्नो बच्चा कोरल्ने, ओथारो बस्ने, बच्चा निकालेर कोरल्ने कहिल्यै पनि गर्दैन रहेछ। के गर्दो रहेछ थाहा छ? नेपालमा चाहिँ झन्झनै काग जस्तो हुन्छ नि, कागले जब गुट बनाइसक्छ अनि उसले फुल पार्ने बेलामा गएर ऊ नभएको बेलामा सुटुक्कै गएर फुल पार्दो रहेछ। अनि कागले ठिक्क गुट बनाएर, अब गुट बनाउने धेरै जसो त्यही फुल पार्नको लागि त होइन, बस्नको लागि त हाँगातिर पनि प्रायः जसो चराहरू बस्छ। विशेष गुट बनाउने चाहिँ फुल पारेर बच्चा कोराल्नको लागि हो। गुट बनाएर एउटा फुल पारिराखेको बेलामा कता चर्न गएको बेलामा सुटुक्कै गएर फुल होइन अन्डा पारिराख्दो रहेछ अनि हिँड्दो रहेछ। अनि कतिवटा अन्डा पार्नु छ, फेरि भरे कुन मौका मार्छ, फेरि आएर सुटुक्कै अन्डा काग आउँछ, हेर्छ होइन, उसलाई के थाहा होइन आफ्नो अन्डा हो कि फेरि अन्डा पनि उस्तै उस्तै हुँदो रहेछ होइन, चिन्दैन। अनि उसले पनि कति पार्नु पर्ने छ पार्छ, अनि मजाले ओथारो बस्छ काग, अनि बच्चा निकाल्छ, कागले नै उसको बच्चा कोराल्छ, खुवाउने पियाउने होइन, पखेटा आउँछ अनि उडेर नजाइन्जेलसम्म कागले नै हो उसले कोराल्ने। तर जब हुर्केर उठ्न सक्ने हुन्छ नि, त्यो कोइलीको बच्चा कागसँग बस्दैन, कोइलीकै हुलमा जान्छ। कागको हुलमा बस्दैन, कहाँ जान्छ? कोइलीकै हुलमा जान्छ। आज तपाईँ र म पनि यही काग नै कागको हुलमा बस्छौँ होला, यही काग नै कागको भिडभित्र हामी जिउँछौँ होला, यही काग नै कागको समूहभित्र हामी हिन्डुल गर्छौँ होला। तर हामी आखिरीमा कोइली हो, परमेश्वरको महिमा गर्ने जाति हो। आमेन। त्यो कागको हुलभन्दा हामी फरक छौँ। त्यो कागको बच्चाभन्दा कोइलीको बच्चा फरक छ। कोइलीको बच्चा आफ्नो हुलमा जान्छ। अनि हामी आज त्यो कोइली जस्तै नै हौँ। हामी यही संसारमा हुर्क्यौँ, यही संसारमा होइन जन्मियौँ, हुर्क्यौँ, यही संसार अनुसार कहिलेकाहीँ शारीरिक रूपमा हिँड्छौँ, डुल्छौँ, काम गर्छौँ, बोल्छौँ, त्यही भाषा, त्यही कपडा, कहिलेकाहीँ त्यही संस्कृति होइन जिउँछौँ होला, तर हामी फरक हो। हालेलुया। फरक चाहिँ के हो? त्यो संसारभन्दा हामी अलग हो। हामी परमेश्वरतिर आफ्नो मन दिने व्यक्ति, त्यही पुस्ता, त्यही मानिसको भिडभित्र पनि परमेश्वरको आराधना र महिमा गर्ने मानिस, परमप्रभु परमेश्वरमा विश्वास गर्ने, उहाँको आदर गर्ने अनि उहाँलाई आराधना गर्ने मानिस। हामी नितान्त फरक हौँ। त्यही भिडभित्र भए तापनि हामी के छौँ? अलग छौँ, हामी फरक छौँ। हालेलुया। यसकारण म तपाईँलाई यही नै उत्साह दिन चाहन्छु, आज हामी यो दुष्ट र भ्रष्ट पुस्ताहरूको बिचमा बाँचिरहेका भए तापनि एलीको पुस्ता जस्तो परमेश्वरको अनादर गर्ने र अनाज्ञाकारी भएर परमेश्वरको महिमा गुमाउने मण्डली व्यक्ति होइन, तर शमूएल जस्तै भ्रष्ट पुस्ताको बिचमा पनि परमेश्वरको आदर गर्ने, परमेश्वरको इच्छा खोज्ने, उहाँको सेवा गर्ने एउटा विश्वासी व्यक्ति, पुस्ता, मण्डलीहरू हौँ। आमेन। त्यो हामी बन्नुपर्छ, जसले गर्दाखेरि परमेश्वरको महिमा हाम्रो जीवनमा हुनेछ, परमेश्वरको शक्ति हामीसँग हुनेछ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा हुनेछ, परमेश्वरको महिमा हाम्रो चर्चमा, हाम्रो सेवकाईमा, हाम्रो काममा, प्रत्येकको जीवनमा परमेश्वरको शक्ति र महिमा स्थापित हुनेछ। त्यहाँ तपाईँ र म आशिष पाउँछौँ, त्यहाँ तपाईँ र म आनन्दित हुन्छौँ, त्यहाँ तपाईँ र मैले सन्तुष्टि पाउँछौँ, त्यहाँ तपाईँ र म खुसी हुन्छौँ। आमेन। एली जस्तो होइन, तर शमूएल जस्तो एउटा पुस्ताको व्यक्ति बनाऊ। परमेश्वरको शक्ति, परमेश्वरको उपस्थिति, परमेश्वरको महिमाले हामी सुसज्जित व्यक्ति, परिवार र मण्डली बन्न सकौँ। आमेन। आउनुहोस्, म छोटो फेरि प्रार्थना गर्न चाहन्छु।